अमित सुब्बा, अब सोसियल मिडियामा चाहिँ भक्ति भनेर चिनिन्छ।
हो।
कमेडी भिडियो बनाउँछ हामी।
तपाईँ किन यहाँ आएको? कता हो?
राइजिङ ब्वोइज एउटा युट्युब एउटा कन्टेन्ट क्रिएटर है, अनि उहाँहरू चाहिँ अहिले चाहिँ नेपाल भ्रमण सानो उयो भ्रमणमा थियो। त्यसैले धरान आउनुको मुख्य एउटा उद्देश्य चाहिँ हजुरको काम होइन, उहाँहरूले धेरै हेर्नुहुन्छ होइन, उहाँहरूले अवलोकन गर्नुहुन्छ, भिडियोतिर देख्नुहुन्छ।
अच्छा। ए
त्यसले गर्दाखेरि धेरै इन्सपायर मोटिभेटेड भएर चाहिँ उहाँ चाहिँ भेट्ने इच्छा जाहेर गरेर बिहान हामी बेसार माया धराने बेसारमा पनि गयौँ होइन।
ए त्यहाँ कुराहरू मैले देखेको थिएँ।
हजुर त हजुरले सेयर पनि गर्नुभएको थियो। अनि त्यही सिलसिलामा चाहिँ मेयर साहबसँग एकैछिन
ए
भेटौँ भनेर चाहिँ यहाँनिर 8 जनाको टोली अनि हाम्रो मिरिकबाट पनि यहाँनिर मिडियाहरू यता दार्जिलिङ टुडे र मिरिकको सेरोफेरो पनि आउनु भएको छ।
ए
हजुरहरूको कामलाई चाहिँ एउटा भनौँ न सराहनीय गरेर चाहिँ यहाँनिर चाहिँ हजुरलाई भेट्नको निम्ति आउनु भएको छ।
हजुर।
यो भाइहरू चाहिँ भक्ति भाइ
ए ठिक छ, खुसी लाग्यो। नमस्ते। ल ल नमस्ते।
परिचय गर,
के?
परिचय दिनु, परिचय गरौँ न है यो।
आफ्नो परिचय गर
परिचय, मेरो नाम चाहिँ है अमित सुब्बा, अब सोसियल मिडियामा चाहिँ भक्ति भनेर चिनिन्छ।
तपाईँको नाम सुनाउनुहोस्।
हो।
कमेडी भिडियो बनाउँछ हामी चाहिँ।
ए हो। हजुर नमस्ते।
मेरो चाहिँ अलिक लिम्बू, म चाहिँ तपाईँको बहुत ठुलो फ्यान।
हो। ए ल ठिक छ हजुर, बसौँ बसौँ। अनि यता उहाँहरू चाहिँ यतैको?
यता
ए टिम नै।
सबै टिमै।
भन्नु।
भन त भन।
ए
नमस्ते सर, अमित लिम्बू।
ए
अनमोल राई।
तपाईँहरूको के एउटा टिम टोली नै हो यो?
हजुर सर।
फिल्म सुटिङमा त होइन होला नि? ए कि म त त्यस्तो पनि भयो कि भनेर नि।
नमस्ते सर, म चाहिँ विकी थापा है, भाइहरूलाई गाइड गर्छु है।
अँ अँ
मेन हामी यहाँको मोटिभ चाहिँ के हो भने एउटा नेपालमा एउटा त्यो कोलाबोरेसन थियो है, त्यो भयो। सँगसँगै हाम्रो यो राइजिङ ब्वोइजको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ के भने हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ, किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ, यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा चाहिँ। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई भेट्ने, तपाईँको काम जुन चाहिँ गर्दैछौँ है, हामी पनि अब जस्तै हाम्रै आफ्नै जग्गामा कुछ गरौँ भनेर, जस्तै हाम्रो भाइहरू जुन चाहिँ छ बाहिर बस्छ, आज सामान्य घरको कोही पनि डरलाग्दो उयो छैन, इभन भनौँ भने मिडल क्लास फ्यामिली पनि होइन, मुनिबाट आउँछ, तर आफ्नै जग्गामा एन्टरटेनको छेउमा गर्छु भनेर आज सानो एउटा 8,000को फोनबाट स्टार्ट गरेर है, आज निकै अब फेम, अब देश विदेशदेखि लिएर निकै अब पपुलर चाहिँ नेपालमा पनि 70-80% मान्छेहरूले सायद जहाँसम्म चिन्छ है।
हजुर
तर त्यो गर्नुमा चाहिँ के दुःख कष्ट हामीले अब भाइ हामीभन्दा म त भाइहरूसँग जोडेको 4-5 महिना भयो, म पनि एउटा सोसल वर्कै गर्छु कालिम्पोङकै है।
हजुर।
तर भाइहरूले जुन चाहिँ दुःख गरेको छ, कष्ट गरेको छ, तपाईँको दुःख कष्टसँग चाहिँ एकदम मिल्छ जस्तो लागेको छ होइन, हामी तपाईँकोमा आउनै पर्छ भनेर चाहिँ सोचले चाहिँ हामी सोचले चाहिँ तपाईँलाई भेट्न आएको होइन अलिक। अन्त हाम्रो यहाँ मेन चाहिँ हाम्रो अलिक छ, स्क्रिप्टदेखि लिएर सबै चाहिँ उहाँ भाइ हो, भाइले पनि अलिकति
के दिनु सरको त आँटो पाएन पऱ्यो। सरलाई चाहिँ त्यही हो, भेट्ने इच्छा थियो धेरै धेरै होइन। सरसँग चाहिँ एउटा फोटो चाहिँ लिएर जाने हो। सरलाई चाहिँ हामीले केही ल्याइदिनु पाइनँ, हतार भएर हामी हामी
होइन ठिक छ, भेट्न आउनु त्यही ठुलो कुरो हो।
सरसँग चाहिँ एउटा फोटो चाहिँ हानेर जाने।
हुन्छ बसौँ।
सर जस्तै मेयर चाहिँ हाम्रो कालिम्पोङको पनि हुनुहुन्छ एकजना कि, सर जस्तै काम गर्नुहुन्छ, रवि प्रधान भन्नुहुन्छ, एकदम तपाईँ जस्तै काम गर्नुहुन्छ है, एकदम गरिब दुखीलाई सेवा गर्ने यो गर्ने एकदमै राम्रो हुनुहुन्छ है। उहाँले पनि तपाईँलाई सम्झना छ भन्नुहुँदै थियो। म पनि एउटा नगरपालिकाकै कर्मचारी हो, कालिम्पोङ नगरपालिकाको है। अन्त तपाईँलाई सम्झना छ भन्नु, तपाईँ जस्तै काम गर्नुहुन्छ क्या, उहाँ पनि एकदम राम्रो मेयर हुनुहुन्छ है।
ए
रोड सडकदेखि लिएर गरिब दुखीलाई आफै लिएर जानुहुन्छ हस्पिटलहरू, त्यस्तो टाइपको हुनुहुन्छ क्या। तर सर सर नै हो क्या।
ठिक छ ठिक छ, बसौँ हजुर। के अरे बसौँ सबैजना। के भन्ने अब मैले यहाँहरूलाई धन्यवाद दिनुपर्छ होला होइन, सम्झेर आउनुभयो। त्यस्तो खास त होइन म, तर पनि त्यस्तो लाग्दो रहेछ यहाँहरूलाई होइन, खुसी लाग्यो, म चाहिँ खुसी छु। त्यही हो, अब आफ्नो आफ्नो फिल्ड हुन्छ, अब कोही फिल्म बनाउँछन्, कोही होइन भ्लग बनाउँछन्, कोही गीत गाउँछन्, कोही चाहिँ नि के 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 थुप्रै हुन्छ, आफ्नो आफ्नो फिल्डहरू हुन्छ। र यहाँहरू पनि एउटा फिल्डमा हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो। मान्छेलाई कमेडी भन्नुभयो नि, कमेडी विशेष चाहिँ अलिक कमेडी टाइपको मुभीहरू बनाउनुहुन्छ,
हजुर, कन्टेन्ट
कन्टेन्टहरू, त्यही त, त्यो अत्यन्तै राम्रो कमेडी टाइपको मुभीहरू म पनि हेरिरहन्छु, खुसी लाग्छ। हाम्रो एकजना नाम चाहिँ थाहा छैन हौ, त्यो मेरो यस्तो गाला भएको भाइ छ नि, के अरे डन्डीफोरले यस्तो बिगार पदम, तर भाइको अलिक राम्रो छ मेरोभन्दा चाहिँ, उसको पनि आइरहन्छ क्या।
पदम।
तपाईँहरूको पनि के अरे देख्छु घरिघरि मैले यसो चाहिँ नि होइन, खुसी लाग्छ। यो कस्तो हुन्छ नि, टेन्सनै टेन्सनको जिन्दगीमा होइन, त्यस्तो क्लिपहरू जुन क्लिपहरू हेर्दाखेरि चाहिँ यसो मान्छे अलिकति भए पनि हाँस्छ है, एकछिन भए पनि रमाउँछ भने त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ कि। किनभने यो टेन्सन थुप्रो छ नि त, छैन, हरेक फिल्डमा टेन्सन छ, इभन फ्यामिलीमै टेन्सन छ। अनि त्यस्तोमा चाहिँ तपाईँहरूले त्यो कन्टेन्टहरू जुन बनाउनुहुन्छ होइन, त्यसले मान्छेलाई एन्टरटेन गरायो भने त्यसले चाहिँ आशिष पनि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। चिज टेन्सन दिनुभन्दा मान्छेलाई हँसाउनु राम्रो हो क्या, होइन। मान्छेलाई रुवाउनु, टेन्सन दिनु या तनाव दिनुभन्दा त्यो चाहिँ राम्रो हो। र म पनि थुप्रै सोसल मिडियामा एक्टिभ छु। अहिले पनि यहाँ कतिखेर सेवा गरेको गरेर फेसबुक चलाउँ भइरहेछ हो त, कहिले त यहीँ बसेर स्टेटस लेखिदिन्छु, किनभने।